दिमाग छैन, सब दिमाग खाइदिइसक्यो कसले। ड्याम्मै हुन्छ होइन, अनि लगाउँदाखेरि यस्तो हुन्छ कि आँ टक्कै दिन्छ। कस्तो कस्तो सामान हो यार। एउटा गोरी एउटा कालो, कस्तो सुहाएको। यस्तो पो बन्दो रहेछ हौ साथीहरू। हेलो गाइस, साथीहरू आज चाहिँ हामी टक्क लगाएर बाहिरमा रेडी भएर निस्किन आँटेको। ल के छ त नि तिम्रो मन्तव्य? लेफ्ट राइट होला नि आज त होइन साथीहरू? आज चाहिँ हाम्रो लेफ्ट राइट साथीहरू, गाह्रो पऱ्यो, पुलिस केस पऱ्यो साथीहरू। सो हामी चाहिँ आज जाँदैछौँ। आए के छ हाम्रो बाउ चाहिँ एकदम के भन्छ अरे, हाम्रो बाउलाई चाहिँ एकदम यो कुरा गोप्य नै राखौँला भइरहेछ। ल मलाई चिन्नुभयो तपाईँहरूले? मै हो नि मनमा चेपाङ साथीहरू। बाबु राम्रो चलाउनु बाइक, राम्रो चला बाइक। म अगाडि बस्नु क्या हो, ड्राइभरभन्दा अगाडि बसिदिन्छु। हेलमेट लगाएन।
मलाई आज मुड छैन।
यस्तो घाम टन्टलापुर घाममा दुईजना लेफ्ट राइट गरेर हिँड्न परेछ।
यस्तो घाम लाग्यो होइन, यसै कालो भए झन् कालो हुने भयो।
अवस्था हाम्रो नाजुक छ। मास्क खोलेर चस्मा खोल्यो भने चिन्छ होला मलाई नि।
बिहान त ठिकै होइन, हिजो बेलुका त
ए साथीहरू के भन्छ अरे, हामी चाहिँ बाबु र म भन्छ नि फेरि फेरि हेरिसक्यो के बुझ्दैन बुझ्दैन, कहाँ कहाँको दुईजना घाममा लहर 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 भन्छ नि त। साथीहरू हामी चाहिँ हिजो के अरे हस्पिटलकै पार्किङमा हाम्रो चाहिँ लफडा भयो, स्कुटरलाई ठोकिदियो हाम्रो हस्पिटलको गाडीले। अनि समझदारीमा कुरा गर्दै थियौँ हामीले, दुवै पक्षले हाम्रो स्कुटर बनाउने तर्खरमा कोही भएन। त्यही भएर हामीले उनीहरूकै अब त्यहीँको गाडी चालकहरू त्यहीँको कम्पनीको मान्छेहरूले सजेस्ट गरे भएर हामीले ट्राफिकलाई बोलाएर ट्राफिकले केही एउटा निचोड के भन्छ त्यसलाई निकालिदिएछ, सोलुसन निकालिदिएछ।
सोल्युसन।
स्कुटर हिजो हस्पिटलमै थन्कियो, अनि आज चाहिँ बनाइदिन्छु भन्ने भएर अनि बाबु र म चाहिँ लेफ्ट राइट गरेर अब यस्तो घाममा माइक्रोमा चढेर जाने जाने भनेछ। आज बनाइदिन्छु कि बनाइदिँदैन, बनाइदिएन भने फेरि त्यही हो कुरा। आमामामा धुलो घाम यस्तो चर्को लाग्यो है। आज झन् छुट्टीको दिन, रमाइलो गरौँला नि त भनेको है, लास्टमा पुलिस केस परेर जान पर्यो। गाह्रो छ, केही छैन, जे हुन्छ राम्रैको लागि हुन्छ होला भन्ने आशले यो र म हिँडिरह। अब जान्छु, के भन्छ कस्तो आउँछ कुरो बुझौँ। आज दिनभरि चाहिँ हाम्रो त्यही स्कुटर बनाउने काममै जान्छ होला सायद। हिजो चाहिँ त्यो पुलिस केसहरू पनि यताउता प्रेसरमा थियो, भिडियो सिडियो केही खिचिएन। त्यही हो साथीहरू, अब बी पोजिटिभ भनौँ है।
के पो देखेको
लाग्दिएको हामी माइक्रोतर्फ।
यस्तो गर्मी किन यस्तो हाफ स्लिभ लगाएर आएको?
मलाई गर्मी भएर त नि यो सल लिएर के अरे यो लिएर आएको त्यो।
के
हाई हाई के अरे
कलर हेर्न, कलर कस्तो छ।
यस्तो प्याक। हाई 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 घाम कति चर्को हो, छाता साता छैन हामीसँग। यहीँ हो हिजो चाहिँ ठोकेको ठाउँ चाहिँ।
ड्राइभरलाई फोन गर्नु, निस्किनु पऱ्यो।
हाई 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 हाई
दशा लागिरहेको अर्को गाडीहरू सबै।
यतिको फुट्यो स्कुटर मार्ने यहाँ त फुट्यो कि। ए के गर्नु गाह्रो छ हौ। ग्राम गुरुम फुटेर गयो। यहाँ पनि फुट्यो चाहिँ, यो पनि के के भएको थाहा छैन। कब्जा कब्जा फुट्यो, माथि त केही छैन, तल पनि ठिकै छ। यहाँ त अनि यस्तो देखेको डेन्जर यस्तो भयो। यहीँ बास बसेँ आज। त्यहाँ के भयो गराम गुरुम फुटेर टुटेर खतम भइसकेको छ। यतातिर पनि फुट्यो, यता फुटेन होला। यो बनाउने यता त फुटेन होला।
यतिर ठिक छ। अनि के भएको थियो त? ल यस्तो छ हालत। स्कुटर खत्तम भएको छ। के भन्दैछ भने भाइले चाहिँ, ड्राइभर भाइले चाहिँ मलाई नै चेपामा पार्यो, यिनीहरूले मिलाएर बनाउनु पर्छ भन्दैछ होइन। फुटालिहाल्यो। हिजो मेन्टेनेन्स, हिजो कम्पनी मान्छेहरू अनि त्यसपछि हस्पिटलको मान्छेहरू को को आएको थियो, उनीहरूले कुरा गरेर अनि बनाइदिन्छु भनेपछि भाइ चेपामा पऱ्यो नि, मतलब होइन हामीलाई चाहिँ अब बनाउनु पर्छ, बनाउनै पर्छ। बसेछ बसेछ आउँदैन त बाफ्रे। फेरि ड्राइभर भाइको चाहिँ ड्युटी खाएकै छ कि आज अफ हो दाइ मेरो, आज मेरो ड्युटी अफ थियो पनि हस्पिटल बस्नु पऱ्यो। आज चाहिँ मेरो यहाँ अफ भए पनि हस्पिटलमै बस्नु परेछ।
ठिकै हो।
जता नि कुर्नै पर्ने, जता नि कुर्नै पर्ने यार, के हो यार यो, अर्काको भरमा त केही हुँदैन जस्तो। ए
हुँदैन। रातो रातो र कालो।
यस्तो पो बन्दो रहेछ हौ साथीहरू, सब झऱ्यो छैन।
हुन्छ, मलाई नै बनाइदिनु ल। सरलाई।
कति घन्टा बस्यो हामी?
सस्तै सामान हालिदिएको छ।
3 घन्टा बस्यो होला हामी त।
हामी त सस्तै हालिदिएको छ।
12, 1, 2, 3, 3.5 भयो भाइ। 3.5 घन्टा बसिसक्यो यहाँ। बाबाको फोन आएर रहेछ, हामीले उठाएन, चार्जमा थियो त्यतिखेर फोन। अब चाहिँ हाम्रो स्कुटर रेडी भइसक्यो साथीहरू। अब चाहिँ पेमेन्ट भएपछि चाहिँ हामी जान पाइन्छ सायद। त्यही हो साथीहरू है त। ल ल ल के छ यार, बसेछ बसेछ झ्याउै लाग्ने गरेर मातेको मान्छे यो एउटा आयो, रिस उठेको मलाई। रेडी भयो स्कुटर हाम्रो बल्ल। टाटे पाटे खैरे छैरे यस्तो बन्यो लास्टमा फाइनल लुक्स। यतिको बनेपछि चाहिँ हामी अलिक ठिक छ। के के गर्नु बाँकी छ अझै गाह्रो छ। धन्न चार्ज जोड्दै बसेको यहाँ। अनुहार त हेर्न लायक बनायो।
यो एरियामा के छैन
सब कुरा छ, हाम्रो एउटा दिमाग छैन, सब दिमाग खाइदिइसक्यो कसले।
अनि आयो सबै कुरा लेखाइ बनियो।
के के गर्न बाँकी छ? भाइजर फेर्ने भनेको हुँदैछ काम यता। ड्याम्मै हुन्छ होइन, अनि लगाउँदाखेरि यस्तो हुन्छ कि टक्कै दिएछ। कस्तो कस्तो सामान हो यार तेरिका। जाम्ले जाम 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 ल जाम। आइ अब आज आएर थाहा पायो के के कुरा बन्छ।
मैले त भने बरु यसलाई नि कालै बनाइदिनु के, रियाक्सन त नि निकालिदिनु के बरु। खर्च गर्ने 1400 खर्च गर्नु त होइन है बरु, निकाल्दै बरु झुक्कै बरु को खर्च गर्ने?
अँ भने त्यही भने कहाँ खाने आज? खाजा कहाँ खाने? लास्ट भोगलाई खाजा खान त्यति चल्दैन।
बाबा खाने,
आजको दिन पनि टेकुतिरै गयो साथीहरू हाम्रो दुईजनाको।
बाबा खाने भने
बाउलाई अझ थाहा छैन, बाउलाई भन्नुपर्छ, बाउ हेर्नु जानु त स्कुटर कस्तो भयो भन्नुपर्छ।
बगर
ल जान्छ अब एकचोटि अलि त गएर कतातिर गएर खाजा खाऊँ, अनि त्यसपछि जान्छ। साह्रो भयो
यो हल्लियो क्या आज त यार स्कुटर नि यार,
एकदम ऊ भयो कि के भन्छ भने स्मुथ भयो कि स्मुथ।
हल्लियो क्या।
ल खाजा आयो हाम्रो, टक्क अब पिरो अचार राखेर खाने।
बसाले के खाने म? खाजा साजा खाएर हामी चाहिँ खाजा साजा खाएर टक्क हिँड्दै अहिले चाहिँ यता जान लाग्यो। ए अर्नाइदिएको कपालै नि। ल साथीहरू, यता चाहिँ कति राम्रो काठमाडौँ देखिन्छ बाहिर। यस्तो मजाको बाटो छ, मलाई त यस्तो मनपर्छ यो बाटो। कति शीतल आएको हो यहाँ त आमामा। है बाबु, आनन्द भयो दिनभरि घाममा सेल्टिएर बसेको त अहिलेको। अहिले चाहिँ फेरि यस्तो भयो। ल साथीहरू, अहिले चाहिँ हाम्रो पेट पूजा सुजा भएपछि आनन्द भयो हामीलाई, हावा पनि खान पाइयो। एकदम ठिक छ, एकदम ह्याप्पी छ हामी अहिले दुईजना। ओ दिदी पो रहेछ है, कहाँबाट हो दिदी? हाम्रो हस्पिटलको दिदी यहाँ भिडियोमा। आज चाहिँ हामी बजार डुल्दैछ। हिजो चाहिँ पैदल यात्रामा हिँड्दै थियो भने आज चाहिँ बल्ल बल्ल सरल हिँड्दैछ। के गर्नु, गाह्रो छ नि हामीलाई। यो दुइटीहरू भेटेपछि के गफ गर्न छोड्ने होला छैन। एउटा गोरी एउटा कालो, कस्तो सुहाएको यो दुईजना।
को कालो? को कालो यार?
यहाँ दाइलाई कुरेको, दाइ पनि आउनु भएन। सान दाइ कता हो तपाईँ? हेर्नु है भिडियो हेर्नु, म तपाईँको घरमा आएर बसेँ यहाँ, दाइले देखिरह। आए अब हे दुईजना यहाँ बसिरहेको कि यहाँ काम भएन, अब जानु पऱ्यो घर। जानु ल दाइ गएँ, सान दाइलाई आएको थियो भनिदिनु ल दाइ। आएको थियो बहिनीले एकदम सम्झ्यो अरे भनिदिनु है। ल जाऊँ, let's go. ल यहाँ त्रिपल ट्राफिक नियम पालना गर्नु होला कृपया मित्रहरू, जानु भित्र भनेर भन्ला नि। ए त्रिपल चल, त्रिपल चल केटाकेटी हो, खुट्टा टेक भैयालाई खुट्टा नटेक्नु।
ए घोडापाट सतर्क।
अरे के बनाउनु, के पकाउनु भेट्छ क्या?
मासु लैजाऊँ, मासु लिएर आइदिनु बाबाले।
किन के मासु
बुढापाट सतर्क, बुढापाट सतर्क।
चिकन लाने? चिकन लग्ने हो?
अन्धकारमा हामी चाहिँ तिनजना हिँड्यो। यो पर्मिसा गुरुङ कहाँबाट टाँसिन आयो आयो, दिनभरि हामी दुईजना मात्रै हिँडेको थियो, तिनजना आइपुग्यो।
तपाईँ हो लास्टमा हट्टा आएको।
यो भएर साइकलले ब्रेक लगाएको
टाक्लु डाउन भएर चाहिँ।
लकडाउन। को को छन्, को को छन् त्रिपल हिँड्ने साथी दाइ यसलाई समातेर लैजाऊ। यो बढी भएको हाम्रो दुईजना हिँड्दै थियो, यसले गर्दाखेरि तिनजना भएको। यो ड्राइभर हो, ड्राइभर भन्दा पछाडि दुईजना बनाउनु पाउनु भनेर होइन त। अस्तिदेखि नयाँ रिक्साको मा यही गाडी हो, यही ड्राइभरलाई लैजाऊ।
ए बाबा, ए बाबा, बढी हो।
हामी त चिक्क दुईजना, यो एकजना म एकजना। के बत्ती नहाली बसिरहने खै बत्ती बले
नभन्नु, बाहिर बोल्छ
चाबीलाई
पनि जाने खाने हामी हस्पिटल गयो भने त नि कता दिने होला नि त।
को पैसा कता गएर आएन आएन हामीसँग त। के छ त बाउ खबर छ नि त, यहाँ बस्नु पऱ्यो, बस्नु त जानु स्कुटर हेर्नु,
के
स्कुटर हेर्नु, स्कुटर हेर्नु
के गर्छ नि तिमीहरू
जानु, स्कुटर हेर्नु। के भयो?
साटो होला नि।
साथी।
हामी गाउँ गएर हालिदिन्छु, हामी बाहिर नै
को तिमीहरू त्यही बिस्कुट र साट्नु गयो होला नि। के के के
सार्नु गरे। किन सार्नु, के भयो तेरो?
बिग्रेर होला नि। के थाहा त, के थाहा त, के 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 त्यो पैसा पाए चकचक भइरहने।
बिग्रेर रे भन्नु भने के गरे भन्नु? बाउको रिस नाकको टुप्पोमा भन्दा पऱ्यो। हिजो के भयो भने स्कुटर मालिन गएको थियो नि बाबु, मालिन जानमा
बिग्रेर बसेको थियो भन्नु
पार्किङमा बसेर पङ्गै त ठोक्दिरहने ब्याग हान्दाखेरि क्या, बडाङ्गै फालिदिइरहने,
हस्पिटल गाडीले हान्दै भने ड्याममै हस्पिटल गाडीले हानेर स्कुटर
बडाङ्गै उठाएर त्यहाँ छोडिदिएर आएको नि हिजो।
हो र।
अनि त्यसले
पार्किङमा बसिरह म है, यसलाई लिएर बसिरह, त्यो कस्तो के त्यो हावा क्या, त्यसले अब ब्याक गऱ्यो अरे खान त त्यसले गाँजा खाँदाखेरि भन्थे त्यो उडाएको थियो क्या ब्याग त क्या, प्याक के मलाई त हानिहाल्यो भने।
ब्याजत्तै भयो।
अनि
बाइक त स्कुटर त अगाडिको त क्याचाङ मुचुङ भइहाल्यो।
तपाईँ थाहा थिएन स्कुटर लिएर नआएको कुरा?
त्यो तर
बिहान बिहान हिँड्थेँ,
बाबु मलाई खोइ कि खोइ खोइ कता गयो कता गयो भने सोधे सोधे।
गेस गरेर नै स्कुटर के न के त भएको गेस न के।
मलाई थाहै थिएन यहाँ छ कि त्यहीँ छ होला भने मलाई के थाहा।
अनि मै खानु।
ल अहिले चाहिँ स्कुटर बनाएर टक्क लिएर आएको।
पढ्न भने त्यहीँबाट त आउने।
बाउलाई हिजोदेखि भन्नुभयो भने प्रेसर लिन्छ कि फेरि ठोकाइस् या यहाँ त्यहाँदेखि भन्छ भनेर अनि हामी बाउलाई भन्दैन भन्थ्यो,
अनि कसले बनाइदियो त?
त्यसले बनाइदिनु
त्यसले
त्यसले बनाइदिएको नि।
गएर
कति पैसा लाग्यो?
6,000 8,000 7,000 लाग्यो, उसले बनायो लाग्यो
छ सात सात हजार लाग्यो।
कुन ड्राइभरले?
बिल तिर्नु। हस्पिटलको ड्राइभर भने हामीलाई हाम्रो हस्पिटलको ड्राइभर पच्चै हानिदिएर।
यिनीहरूलाई लिन आउने होइन, यिनीहरूलाई लिन आउने।
ल साथीहरू आजको दिन चाहिँ हाम्रो यस्तो भयो। ओइ गीत लाउँछस्। आजको दिन चाहिँ हाम्रो यस्तै भयो साथीहरू। ग्यारेजमा र कहाँ मान्छेलाई कुर्दा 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 दिन गयो। हिजो चाहिँ ट्राफिक पुलिससँग बाज्दा बाज्दा दिन गयो। त्यही हो साथीहरू, ट्राफिक ल्याएर गरेको है बाबु हिजो
कुन ट्राफिकसँग?
पैसा तिर्नै नखोज्यो भने
पैसा तिर्नु नखोजेको कम्पनीको मान्छेले। आज पनि त्यही भाइले तिर्ने भन्थ्यो, तर कम्पनीको मान्छेले जिम्मै नभ्यायो कि हस्पिटल गाडी हो नि त्यो त बाबु है। हस्पिटल त कुनै पर्सेन्ट त हान्नुपर्छ नि त बिचरा उसको लागि नै है। अनि फेरि उनीहरू फेरि एउटा कम्पनीबाट आएको कि जेएमएस भन्ने कम्पनीबाट आएको कि हो, त्यो कम्पनीले त कति पर्सेन्ट त दिनुपर्छ नि त है। बरु त्यही स्यालेरी भाइको स्यालेरीबाट कटाउने अरे बरा भनेर भन्ने कुरा भएन। हाम्रो सामान फुट्यो, हामी त फेर्नु परिहाल्यो है, फेरेर आयो। अझ हामी सस्तो त फेरिदियो बाबु भन्नु खोजेको मतलब टेकुमा गएर फेरेर आएको भने ल।
सस्तो त फेर्दैन के
अनि त्यो भाइलाई पनि जानु दिएन कि, भाइले जानु पाउनु पर्ने नि त, उसको उसले बिगारेर म बनाउनु जान्छु भने है, उसको ड्युटी मिलाइदिएन। अनि त्यही उहरू गएको त्यसकै कम्पनीको मान्छेहरू पैसा त तिर्दिनँ अरे फेरि स्यालेरीबाट, तिम्रो स्यालेरीबाट कि चुक्ता गर भनेर ल्याप्ची लगाइदिइसक्यो अरे हिजो 73।
त तिनीहरूलाई पाप लाग्छ हो तिनीहरूलाई कसम।
अँ भने ल साथीहरू घर चाहिँ आइपुग्यो हामी।
तिनीहरूलाई त्यो त्यो दुइटा गएको थियो नि, त्यो केटा र केटीले तिनीहरूलाई पाप चाहिँ लाग्छ क्या।
अँ तिनीहरू त एकदम मातेको के,
अब त्यो प्यान बाउ बिलको प्यान बिल बनाएर लिएर गइसक्यो होइन त्यहाँबाट ग्यारेजबाट प्यान बिल चाहिँ बनाएर लिएर जाने रे।
प्यान बिल बनाएर लैसक्यो। अँ यदि खर्च भयो भनेर के
अनि त्यो केटाले चाहिँ तिर्न आउने सबै त्यो केटाले पैसा तिर्न आउने त भन्न त्यो त होइन त बाउ प्यान बिल लिएर गएछ तिनीहरूले त उता निकाल्न हाल्छ कमाउन निकाल्न हाल्छ पैसा।
तिनीहरूले त खाइहाल्छ नि त्यो त कम्पनीमा उनीहरू त लिन्छ लिन्छ कि
ओइ के भयो के भयो
निकाल्छ त्यो त।
प्यान बिलै बनाएर लिएर लाने बेलामा चाहिँ पैसा चाहिँ तिर्दिँदैन लास्टमा।
भन्दै हाल्नु न युट्युबमा।
प्यान बिल भ्याट बिल सबै लिएर गएको। अनि कति 7,000 कति सयको बिल थियो भने जो 6,000 कतिको थियो भने 7,000को बिल बनाएर ल्यायो अरे। जे भए पनि त्यो भाइले तिरे नि, भाइले चाहिँ तिर्छ होला सायद। अनि तर त्यो कम्पनीको मान्छेबाट आउँछ कि पैसा, त्यो दुइटाले खान्छ कि आधा आधा गरेर। लोभिनीहरू पापिनीहरू नेवार त असत्य नै रहेछ कि।
त्यस्तै लाग्छ है मलाई चाहिँ।
म त रिस उठ्यो त्यो नेवारलाई देखेर त। त्यो दुइटा नेवार नेवार नेवारै अन्त दुइटै, म त एउटा बाहुनी हो कि नेवार हो।
ट्रफीले के के भन्न त नि?
ल ट्राफिकले त्यही समझदारीमा बनाइदियो भने मिलेर गर भने त्यो मिल्ने भएको थियो।
ट्राफिकले के भन्ने
त्यो भाइले म आफै मान्छे भयो भने बनाउनु सक्दैन, मसँग पैसा छैन दिदी भनेको थियो नि। अनि हाम्रो हस्पिटलकै भाइ भनेर हामी घर छोडिदिइरहेको।
भनेर हामी चाहिँ सचेको हामी के भन्थ्यो र हामी
लास्टमा त तिनीहरू ठुलो कुरा गरेको राम्रोसँग त बाज्नु खोज्छ। हामी पनि बाजिदिएको हिजो त टाउको टक्क दुखेर आएको थियो। बाउले स्कुटर ल्यायो पनि ल्याएन पनि भनेन। अनि आन्टीले सोधेको थियो नि हिजो बेलुका, नानी आएन, नानी ड्युटी गएको, स्कुटर नदिएर नानी ड्युटी गयो भनेर कि खासमा म त टोइलेटमा नआयो होला कति पानीमा अन्त गरेर अब बाउलाई कुरा खोलिदिन्छ आन्टीले जस्तो लागिरहेको थियो। खोइ त नि स्कुटर नानी त आएन भन्छ जस्तो लागेको थियो।
दही लिएर आइज हामी
त्यो मही हो, अर्को दही हो। ल खान त म खोइ बेसी लाग्यो, तर दही मही खाइदिन्छु लास्ट त्यो झोला तिर्खा लगाएँ, मुही खानु मन लाग्यो कि खोकी लाग्यो।
अब मै खाने त झन्
साइको त्यो जग्गा हेर्नु जग्गा आज तपाईँलाई खाना के काल
ल साथीहरू आज यस्तै भयो। लास्टमा भिडियोहरू साथ दिनुभयो, धेरै धेरै धन्यवाद। आज चाहिँ एकदम बिहान चाहिँ एकदम ओर्स थियो डे, अनि पछि चाहिँ रमाइलो भयो क्या।
होइन, त्यो ठाउँ ठाउँमा हेर्ने हो कि एकैचोटि एउटा जग्गा देखाउनु साथै भन्ने हो?
अहिले चाहिँ रमाइलो भयो, बनियो सामान, आफ्नो सामान बनेर घर फर्क्यो।
त्यही त्यो त्यो जग्गा जान्न भूत त त्यो गति नै छैन मलाई।
अनि बाउलाई पनि अहिले भनिदिएको कि हिजो भनेको भए प्रेसर लिएर टाउको
अनि किन जान्दैन त्यसरी?
के जित्ने गरेर नि के
दुखाएर कस्तो गर्थ्यो। अनि आज चाहिँ अब भन्यो, त्यही भएर राम्रो लाग्यो साथीहरू।
अन्त अर्को ठाउँमा हेर्ने भन्ने भयो त झन्।
Bye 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 गरिदिनु त।
ल बाई बाई।
कुको खाने है ल गिलास लिएर आयो, गिलास लिएर आयो सर।
ल ल मै खाने।
मै खाइदिउँ। ल यतापट्टि चाहिँ सिकिस्त डेन्टल पेसेन्ट।
त्यसै नि कर गरेर नि हो पहिला।